राम्रो। ल ब्रेक त छुनै मिल्दैन त गाँठे, डराउनु भयो क्या नि।
झर्नु झर्नु
यहाँ क्यामेरामा यसो बोलेको नि
ए कसो भयो?
होइन, यो यसो भिडियो बनाउँदै हिँड्छु कि कोही कोही बेला। Welcome back my new vlog. आज चाहिँ टक्क हिजो बेलुका पानी परेको थियो, माथि माथि बादल लागि रात छ। अनि म चाहिँ आज हाम्रो गाउँपालिका होइन, गाउँपालिका कार्यालय हरमटार जाँदैछु, साथै दिक्तेल पनि जान सकिन्छ। बाइक अघि नै रेडी गरिरहेको थिएँ होइन। अनि साथीहरू सन्चै हुनुहुन्छ होला है। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। म चाहिँ लागिसकेँ, हाम्रो गाउँको एकजना बज्यूलाई लिएर जानुपर्नेछ। सो यस्तै छ, पहिला म बिजुले जान्छु। अनि यो बाइकको चाहिँ के अरे पानी पऱ्यो भने त पानी ब्याट्रीमा छिर्दो रहेछ, अनि के अरे अनि स्टार्ट नै नदिने के, फायरिङ नै नगर्ने, रोडमा हालिदिन्छ र बिगारिहाल्छ। पालिका पुग्नु भएको छैन मिमी?
अँ
ए
म गएको छैन नि नाति। गाईघाट गएका तिमी भन्दै थियो सिसाले हिजो बाइकमा पनि सक्दिनँ भन्नुहुन्छ। त्यसले अस्ति मलाई धरान त्यसको बाइकमा लाने भनेको थियो, र सक्दिनँ सक्दिनँ है दाइ, म गाडीमै म गएँ।
ए हजुर हजुर,
धरमटार चाहिँ घुम्नुहुन्छ होला, निस्किन्छ अरे नि त।
निस्किन्छ मिमी, निस्किन्छ,
12 बजी सकियो भने जाउँ है मेरो नाति। 12 1
हुन्छ हुन्छ।
3 बजीदेखि घाटा बन्द हुँदो रहेछ।
हजुर
घाटा बन्द भइरहेको बेलामा त पुग्यो भने हुन्छ। साह्रै भिडभिड लाग्दैन होला, के कार्ड त दिन्छ मलाई होइन, कार्ड दियो हिँड्यो अनि
हजुर, त्यो ऊ देखाउने। हजुर, हामी चाहिँ अहिले खार्पा आइपुगेको छौँ है।
थाहा पायो
हजुर, यहाँ क्यामेरामा यसो बोलेको नि।
क्यामेरामा
हजुर
कसो भयो?
होइन, यो यसो भिडियो बनाउँदै हिँड्छु कि कोही कोही बेला।
ल ल मिमी दिदी बोकेर आए भन्न।
अब खार्पाबाट चाहिँ लगभग 6-7 किलोमिटर जति होला। यो चाहिँ खार्पाको वल्लो छेउ आयुर्वेदिक डाँडामुनि हो। बाटो चाहिँ यो नयाँ बाटो हो, पुरानो बाटो चाहिँ माथि छ।
यो नयाँ बाटो सजिलो कि छिटो?
छिटो चाहिँ हो, सजिलो त खोइ उस्तै उस्तै होला हौ बाटो, के कति त हो मिमी?
कति र पनि हाम्रो भन्दा त राम्रो बाटो है यता, कोहीले सुनेको छैन।
गालडाङ गुल्डुङ ढुङ्गा छैन।
अँ पानी चाहिँ ठाङ ठाङ जामिएको रहेछ, पनि परेछ पानी यता।
हजुर, अब यो अहिले कुद्दै गरेको ठाउँ सबै खार्पा, अझै परसम्म छ खार्पा। हामी कोइराले हुँदै त्यो खार्पा फेद फेद हुँदै जान्छौँ कि। बाटो चाहिँ ठिक ठिकै रहेछ है।
अँ यतिको
अहिले चाहिँ के अरे यो चाहिँ खार्पै हो। यता आउनु भएको थिएन क्या हो मिमी?
छैन छैन
ए र त के साह्रो हिलो आम्मो,
है पानी
हालै हाल मात्रै छ त। अहिले कल्लेरी खोला आइपुगेको छौँ। यो अब हजुर यता खार्पा छोडियो, अब यता कुभिन्डे।
राम्रो बाटो त त्यो ढुङ्गै ढुङ्गै डराउनु भयो क्या नि।
त्यहाँ पक्रिनु पऱ्यो नि त।
त्यो चाहिँ कल्लेरी खोला
एकछिन शीतलमा उठ्ने हो नाच्ने ठिक हो।
हुन्छ।
म त यत्रो गलेँ तपाईँ साह्रो पऱ्यो म त।
हुन्छ हुन्छ। अब यताबाट आइयो हामी, यता चाहिँ खार्पा पुछार हो यो। अनि यता अब अगाडि चाहिँ हामी कुभिन्डे लाग्यौँ। अब यहाँबाट 3 किलोमिटर जति होला पालिका। बाटो उस्तै गल्नु हो नि गन्द्राङ गन्द्राङले।
लु म त अहिलेको साल त
सन्चो हुन्न क्या हो? फेरि लथारो हुन्छ नि त यस्तो यो गाडी बाइकको।
अँ ल है ल पानी
पानी चाहिँ ओहो बाटो त
ए जान्छ त।
जानु त पर्ने हो। लु मिमी निस्किनु यहाँ चाहिँ कस्तै अस्ट्रेलियाले पारेर झर्नु झर्नु। उतापट्टि आउनु है त मिमी। सो बाटो यस्तै छ। अब जाँदैछौँ हामी निरन्तर अगाडि। मिमी आउँदै हुन्छ। चढ्नु चढ्नु
बनाइराख्ने मान्छे
त्युरीबास। हजुर हजुर पालिका। थेत्तेरी बाटो त कसरी पुग्नु पालिका।
गाह्रो पो भयो त मान्छे। टालिराख्नु झर्नु
पर्दैन पर्दैन झर्नु त। बाटो चाहिँ साह्रो खत्तम
बाटो पानी धेर परेको रहेछ।
यस्तो हुन्छ। राम्रो ल ब्रेक त छुनै मिल्दैन त गाँठे। अब त्यो अलिक सजिलो छ कि अब त पुग्नु चाहिँ लाग्यो, पुग्नु पनि लाग्यो। यतिको हुनु नि बाटो आनन्द।
रातो माटो।
हजुर ल फेरि फाइनल्ली पालिकाको दुईटा बरपिपलमा आइयो। अनि अब चाहिँ
अब हामी भित्र जानु पर्यो भने चाहिँ कुन बाटो जानु पर्यो?
यो उँभो ठाडै माथि, उयो उँभो माथिल्लो।
आयो।
हजुर ऊ त्यो सेतो भवन। हजुर के पालिकाको मुखको रोड यस्तो छ। फाइनल्ली पालिका पनि आइसक्यो है हाम्रो गाउँपालिका राउबेसी।
सरी साथीहरू, पालिका पुग्ने बेलामा चाहिँ माइक हल्लिएर होइन पुरा त्यो आवाजै आएन छ कि, अनि पुरा त्यो भिडियोहरू पनि उ भएछ। यो चाहिँ हाम्रो पालिका गाउँपालिका भवन हो होइन।
अनि अब यहाँनिर सानो काम छ, त्यो काम सकेर फर्किन्छौँ हामी चाहिँ है त साथीहरू।
सो साथीहरू है, यो चाहिँ हरमटार हो चाहिँ हाम्रो पालिका भवन यही सेतो भइहाल्यो टक्क। अहिले चाहिँ अब हामी कामसाम सक्यौँ अनि फर्किनु लागेको, टक्क यस्तो भ्यू चाहिँ नि। सो आजलाई भ्लग यति नै है, फेरि भेट्दै गर्ने छु। UTR01VG च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।